ॐ नमो भगवते वासुदेवाय। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। अमरी कबरी वारौ भ्रामरी मुखरी कृतं दूरीकरोति दूरितं गौरी चरणपङ्कजम्। अविरलपदसजलनिर्भं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। ॐ तत्सत् श्रीकृष्णाय नमः। आज यो अधिमास अर्थात् पुरुषोत्तम महात्म्यको सातौं अध्याय सबैभन्दा महत्त्वपूर्ण अध्याय हो कि यो अध्यायमा भगवानले यति उदारतापूर्वक भक्तहरूलाई चाहिँ गएर आफूले दिने कुराहरू दिनुभएको छ। अनि त्यो सारा ऐश्वर्य चाहिँ प्रभुले आफ्ना भक्तहरूलाई दिएर आफू समान बनाउनु भएको छ, बनाउने बाचा उहाँले गर्नुभएको छ। आज तिनै कुराहरू हामी यस सातौँ अध्यायमा सुन्छौँ। अब यस सात अध्यायमा अब सुतजीले के भन्नुहुन्छ भने ऋषिमुनिहरूलाई, हे ऋषिमुनिहरू, जुन आफूले त नमस्कार भएका ती ऋषिमुनिहरूलाई उहाँले भन्नुहुन्छ, तपाईँहरूले मलाई जुन प्रश्न अहिले गर्नुभयो अनि त्यो हजुरहरूले गरेको प्रश्न अनि नारदले बद्रिकाश्रममा नारायणसँग पनि गर्नुभएको थियो। अनि नारायणले नारदजीलाई जुन उत्तर दिनुभएको थियो अनि त्यही कुरा म तपाईँहरूलाई बताउँछु भनेर सुतजीले चाहिँ गएर भन्नुभयो। अब त्यसपछि जब नारदजीलाई नारायणजीले बताउन थाल्नुभयो अनि त्यसपछि भन्नुहुन्छ नारायणले के भन्नुहुन्छ भने, गोलोकका नाथ श्री कृष्ण अनि विष्णु यी दुवै बीचको भएका कुराकानी जुन अत्यन्तै गोप्य गुह्य छन्, ती गुह्य त्यस्ता कुराहरूलाई म तिमीलाई बताउँछु, एकदम तिमी भएर सुन। अनि भगवानले का कथाहरू सुन्दाखेरि नारायण भगवान के भन्नुहुन्छ भने, कहिल्यै पनि दम्भ नहोस्, घमण्ड नहोस्, दम्भ नगरिकन अनि घमण्डले रहित भएर निश्चल भएर क्रोध लोभ पाप मोह यी सारा यी शत्रुहरूलाई चाहिँ परै पन्छाएर निर्मल पवित्र बनाएर अनि प्रभुका कुराहरू सुन्नुपर्ने हुन्छ भनेर अनि बताउनुहुन्छ। यसरी यी प्रभुका कुराहरू कस्ता छन् भने राम्रा राम्रा कीर्तिहरू जताततै चाहिँ गएर फिजाउने अनि पुण्य प्राप्त गराउने, यश दिने अनि सज्जन सन्तान दिने, अनि राजाहरूलाई आफ्नो वशमा गराउने, दरिद्रतालाई नाश गर्ने, अनि ठुलो पुण्यले मात्रै यो चाहिँ त्यस्ता त्यति गर्न सक्ने, त्यस्तो ठुलो पुण्य कमाउन सक्ने व्यक्तिले मात्रै यो मैले भनेको कुराहरू सुन्न पाउने मौका पाउँछ। जस जसले यो सुन्न पाउने मौका यो रहँदैन, सबैले यो सुन्न पाउँछन् भन्ने कुरा छैन। यो असाध्यै जटिल कुरो छ र त्यसकारण अब यसलाई जो मैले ती कुराहरू भगवान गोलोकनाथ श्री कृष्ण भगवानले जुन कुरा विष्णु भगवानसित गर्नुभएको थियो, अनि त्यो कुरा नारद मैले तिमीलाई बताउँछु भनेर नरनारायणले भन्नुहुन्छ, अनि सुतजीले ऋषि मुनिहरूलाई भन्नुहुन्छ त्यो कुरा मैले तपाईहरूलाई बताउँछु। अब पुरुषोत्तम भगवान श्री कृष्ण पुरुषोत्तमले भन्दै हुनुहुन्छ, समीचीनं कृत विष्णु यदात्र गतवान् भवान् मलमासं करे कृत्वा लोके कीर्तिं मवाप्स्यसि। विष्णु भगवानलाई उहाँले के भन्नुहुन्छ भने यो मलमासलाई तपाईँले के गर्नुभयो, हाता समातेर डोराएर चाहिँ गएर लिएर आउनुभयो, यहाँ लिएर आउनुभयो। अब सबभन्दा ठुलो कीर्ति त विष्णु भगवान त प्रभु तपाईँको हो कि मलमासलाई तपाईँले डोराएर यहाँ लिएर आउनुभयो, अनि यसरी डोराएरमा ल्याइसकेपछि तपाईँले यो संसारमा कीर्ति एकदम यश कमाउनु भयो र यश कमाउनु हुनेछ भनेर अनि भगवान कृष्णले चाहिँ भन्नुहुन्छ। अब तपाईँले त्यो अधिमासलाई अर्थात् तपाईँले जुन जीव हो त्यो जीव उद्धारको लागि जुन तल्लीन भएर तपाईँले काम गर्नुभयो त्यसलाई स्वीकार गर्नुभयो र तपाईँले जुन जीवलाई स्वीकार गर्नुभयो सम्झिनुहोस् कि हजुरले स्वीकार गर्नु नै मैले स्वीकार गरेको हो। अर्थात् तपाईँले मलमासलाई तपाईँको आफ्नो सान्निध्य सम्झेर यहाँ लिएर आउनुभयो भने, तपाईँले सम्झिनुभयो भने अब तपाईँले भन्दा अझ बढी चाहिँ सान्निध्यमा मैले राख्छु, त्यसलाई चाहिँ गएर मेरो नजिकमा सम्झिनुहोस् भनेर अनि कृष्ण भगवान्ले विष्णु भगवान्सँग भन्दै हुनुहुन्छ। अब के भन्नुहुन्छ त भने अस्मै समर्पिता सर्वे ये गुणा मयि संस्थिता पुरुषोत्तमेति यन्नाम प्रथितं लोकवेदयो। हे विष्णु, मैले यसलाई सबै समर्पण गरिदिएँ, अस्मै समर्पिता, मैले सबै कुराहरू समर्पण गरिदिएँ। अब यसलाई ममा भएका सबै गुण पनि यसलाई मैले दिइसकेँ, दिएँ। अब अनि पुरुषोत्तम इति नाम्ना यन्नाम्ना, जब म अबदेखि मेरो नाम पुरुषोत्तम हो भने अबदेखि यो अधिवैशाख महिनाको नाम पनि पुरुषोत्तम रह्यो। अब यो लोकमा वेदमा जताततै जो यो वेदमा वर्णन गरिएको जुन अधिमास छ अनि यसको नाम चाहिँ पुरुषोत्तम नै मास रहिरहन्छ। त्यसकारण म असाध्यै सन्तुष्ट भएर हैन मया दत्तम तव तुष्टै जनार्दन, हे जनार्दन, हे विष्णु भगवान, मैले त्यही कुराहरू तिनलाई दिएँ। अनि अहमेव ऐस्य सज्जात, अब म नै यस अधिमासको मालिक म नै हुनेछु, म मधुसूदन नै हुनेछु। त्यसकारण अब यस अधिमासले कुनै चिन्ता गर्न पर्दैन। अनि के भन्नुहुन्छ भने एतन्नाम्ना जगत् सर्वं पवित्रं च भविष्यति। विष्णु भगवान, हे विष्णु, यसको नाम जुन छ यो संसारभरि जताततै चाहिँ गएर फैलिनेछ। अनि पवित्रं च भविष्यति, अनि यो नाम उच्चारण गर्नाले मात्रै पनि सबै सारा संसार पवित्र हुन्छ। पुरुषोत्तम भनेर चाहिँ गएर जसले नाम उच्चारण गर्छ अनि त्यसलाई चाहिँ त सबै त्यो पवित्र हुन्छ। अनि त्यस महिनामा जसले चाहिँ गएर भगवान पुरुषोत्तमको अथवा यस अधिमासको बेलामा पुरुषोत्तम भगवानको पूजा आजा व्रतविधि जसले गर्छ त्यसलाई त दुःख दारिद्र्य आदि अखण्डन, त्यसले चाहिँ कुनै किसिमका दुःख दारिद्र्य आदि कुराहरू चाहिँ गएर उसले प्राप्त गर्न सक्दैन, त्यो सबैबाट सुखी भएर जान्छ। अनि विष्णु भगवानलाई भन्नुहुन्छ ती 12वटा महिनाहरू जति छन् ती 12वटा महिनाहरूका पनि सबै मालिकहरू हामी सबै देव देवताहरू पनि छौँ, तर ती 12 महिनामा गरिने जति पनि काम छन् तिनी सबै सकाम छन्। ती कार्यहरू सकाम कार्यहरू हुन्। तर यो पुरुषोत्तम महिनामा गरिने कार्य जुन हो त्यस कार्यलाई मैले निष्काम भन्छु। निष्काम रूपबाट चाहिँ गएर काम व्रत विधि पूजा विधि गर्नुपर्ने हुन्छ। मेरो यो लक्ष्य पुरा होस् भनेर भन्ने होइन कि म भगवत प्राप्तिमा चाहिँ लागिराखौँ भन्ने किसिमको भाव रहन पर्यो। कुनै किसिमको पनि केवल तल्लीन प्रभुको आराधना मात्रै रहन पर्यो। यो निष्काम रूपमा चाहिँ यो मलमासको महिना जाओस्। त्यही भएर अकाम सर्वकामो वा योधिमासं प्रपूजये। अकाम काम रहित निष्काम भएर यो अधिमासमा चाहिँ गएर जसले पूजा गर्छ अनि उसले चाहिँ सम्पूर्ण कामहरू उसका चाहिँ नराम्रा कामहरू भस्म भएर जान्छन्, पापभरि भएर भस्म भएर जान्छन्। अनि मामे वैश्यत संशय, अनि त्यसपछि ऊ सिधै मेरो शरणमा मेरो गतिमा आइपुग्छ, मसँग आइपुग्छ। त्यसकारण अब यो कुरामा तपाईँले डर मान्नु पर्दैन भनेर कृष्ण भगवान्ले विष्णु भगवान्लाई भन्नुहुन्छ। अर्को कुरा के भन्नुहुन्छ भने हे भगवान्, हे प्रभु, हे विष्णु, यदर्थं च महाभाग यतिनो ब्रह्मचारिणा तपस्यन्ति महामानो निराहारा दृढव्रता। जो महाभाग अर्थात् ठुला ठुला सन्यासीहरू, ब्रह्मचारीहरू, तपस्वीहरू, महात्माहरूले जुन निराहार बसेर जुन दृढ भएर चाहिँ गएर तपस्याहरू गरिरहेका हुन्छन्, अनि त्यस्ताले के त फलपत्र निलाहार, तिनले चाहिँ गएर कसैले फल मात्रै, कसैले पात मात्रै, कहिले चाहिँ गएर निलाहार पानी पनि नखाइकन र काम क्रोध विवर्जित हो, अनि तिनीहरूले काम क्रोध लोभ मोह आदि सबैलाई चाहिँ गएर जिते सबैलाई चाहिँ गएर जितेर अनि जितेन्द्रिय आफ्ना इन्द्रियहरूलाई आफ्नो वशमा राख्ने त्यस्ता महान तपस्वीहरू जो छन् ती सबै महान तपस्वीहरू यस महिनामा यस अधिमासमा चाहिँ आएर पूजाआजा गर्छन् भने ती सबै कहाँ जान्छन् त भन्दाखेरि पुरुषोत्तम भक्तास्तु मास मात्रेण तत्पदम। अर्थात् यहाँ भन्न खोजेको ती यति ब्रह्मचारी महायोगी महात्माहरूले जीवनभरि तपस्या गरेर अनि त्यसपछि गएर काम क्रोध लोभ मोहलाई जितेर अनि बसेका हुन्छन्, इन्द्रियहरूलाई जितेर तपस्या गरेर पनि प्राप्त गर्न चाहिँ दुर्लभ जुन यो फल हो, पुण्य फल हो, त्यो फल यदि भक्तले पुरुषोत्तम महिनामा अनि एक महिनामा गरेको फलले चाहिँ गएर अनि त्यो प्राप्त गर्न सक्छ, त्यस्ता फलहरू उसले प्राप्त गर्न सक्छ। अनि अनायासेन गच्छन्ति जरा मृत्यु विवर्जितम। अनि त्यो के हुन्छ त भन्दाखेरि एकाएक त्यो एक महिनाको चाहिँ गएर व्रत जसले गर्छ नि त्यो एकाएक जरा मृत्यु अनि विवर्जितम, ऊ चाहिँ गएर बुढो पनि हुने छैन, ऊलाई मृत्युको डर पनि हुने छैन, अनि उसले उसका सबै कामहरू सिद्ध हुनेछन्। तस्मात् संसेव्यतामेष मासोयम पुरुषोत्तम। उहाँले के भन्नुहुन्छ भने त्यसकारण यो अधिमासलाई चाहिँ गएर यो पुरुषोत्तम मास हो, अनि यस मासमा यसरी भक्तिपूर्वक विधिपूर्वक व्रत गर्ने, कथा श्रवण गर्ने काम चाहिँ गर्नुपर्छ भनेर अनि त्यसपछि विष्णु भगवानलाई उहाँले भन्नुहुन्छ। अनि अधिमासको यो व्रत मलाई पाउने सम्पूर्ण जुन साधनाहरूमा श्रेष्ठ छ, अनि हलो जोतेर खेतमा छरिएका बिउहरू जसरी करोडौँ गुणा बढ्दछन्, एउटा मकैका दानाबाट एउटा ठुलो गुङ्गो हुन्छ, अर्थात् सयौँ मकैका दाना तयार हुन्छन् एउटा मकैका दानाबाट, हैन। त्यसै गरी पुरुषोत्तम मासमा गरिएको जुन पुण्य छ त्यसले पनि करोडौँ गुणा बढी चाहिँ गएर फल दिन्छ। त्यसकारण अब कति मानिसहरू चतुर्मास आदिमा गरिएका यज्ञहरूले स्वर्ग जान्छन्, त्यहाँको भोग भोगिसकेर फेरि पृथ्वी तलमा फेरि फर्केर आउँछन्। तर जसले यो अधिमासमा चाहिँ गर्छ व्रत, पुण्य गर्छ, दान गर्छ, जप दान आदि जसले गर्छ त्यो कहिले पनि फर्केर जाउन आउन पर्दैन। भगवानले गीतामा भन्नुभएको छ, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम भनेर। अनि भगवानले गीतामा पनि भन्नुभएको छ र यहाँ पनि त्यही कुरा बताउनु भएको छ, जसले अधिमासमा मार्फत मेरो पूजा आजा आराधना जसले गर्दछ त्यो मसँग आइसकेपछि, मेरो लोकमा आइसकेपछि ऊ कहिले पनि यद्गत्वा न निवर्तन्ते, त्यो चाहिँ गएर फेरि फर्केर जाँदैन भनेर भगवानले भन्नुभएको छ। किनभने अरू कर्म सकाम यज्ञ यागादिहरू जसले गर्छन्, सकाम तपस्या आदि गर्ने मान्छेहरू स्वर्गमा जालान् अथवा अन्य लोकमा जालान्, तर उनीहरूले गरेको त्यो सकाम कर्मको फल जब सिद्धिन्छ, सिद्धिसकेपछि फेरि मर्त्यलोकमा आउनै पर्छ। क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति भनेर भन्छ, जब आफ्नो पुण्य क्षीण हुन्छ त्यसपछि फर्केर फेरि मर्त्यलोकमा नै आएका हुन्छन्। तसर्थ यो अधिमासमा व्रत गर्ने भक्तहरूले मेरो लोकमा प्राप्त गरिसकेपछि उनीहरूलाई फर्केर जान पर्दैन भनेर भगवानले अनि विष्णु भगवानसँग भन्नुहुन्छ र भन्नुहुन्छ, हे विष्णु, जसले मेरो आराधना भन्दा मलाई मेरा भक्तहरूको आराधनाको ठुलो महत्त्व मान्छु मैले। मतलब मेरो भक्त भनेको अब यो अधिमास हो। अब यो अधिमासको जसले सम्मान गर्छ, यो अधिमासको जसले चाहिँ गएर सर्वोपरि यसलाई ठान्दछ, यसैलाई आधार बनाएर मेरो भक्ति मार्गमा लाइपर्छ अनि त्यसको त इच्छा मैले पूर्ण रूपमा गर्दछु, त्यसमा कुनै पनि दुई मत छैन। त्यसकारण भन्नुहुन्छ, मेरो महिनाको भक्तहरूको कामना इच्छा पुरा गर्न म कहिल्यै पनि विलम्ब गर्ने छैन। जो मानिस यस पुरुषोत्तम महिनामा जप दान आदि जस्तै गर्दछन् अनि त्यसमा मानिसलाई मैले कहिल्यै पनि दुःख दिने छैन, तिनीहरू कहिल्यै दुःखै हुँदैन, तिनी न बुढा हुनेछन् न दुःख हुनेछन् न त्यसै हुनेछन् यो लोकमा आइसकेपछि। पुरुषोत्तम साध्य वर्षे वर्षे तृतीयके, यो मलमास भन्ने कुरा यो पुरुषोत्तम मास 3-3 वर्षमा एक एक पटक आउँछ। अब 3 वर्षको बिचमा एक पटक आउने यो माने मलमासमा यो सौभाग्यको कुरो हो। यो सौभाग्यलाई हामीले गुमायौँ भने अनि हामीले अनि त्यो भगवत भक्ति प्राप्त गर्न बडा साह्रै कठिन हुन्छ। त्यसकारण चाहिँ गएर यस्तो अवस्था यो अवसर प्राप्त हुँदाखेरि पनि नाचरिष्यन्ति धर्मं ये कुम्भिपाके पतन्ति ते, यस्तो अवस्था प्राप्त हुँदाखेरि पनि जुन व्यक्तिले त्यो धर्मको आचरण गर्दैन, भक्तिभाव राख्दैन अनि व्रत जप तप दान जे जे गर्न पर्ने भक्तिभाव चाहिँ जसले गर्दैन, ये कुम्भिपाके पतन्ति ते, ते कुम्भिपाक नाम गरेको नरकमा गएर खस्दछन् भनेर कृष्ण भगवानले विष्णु भगवानसँग भन्नुहुन्छ। त्यति मात्रै होइन, यलोके महद्दुःखम, यो यलोके यो संसारमा र धेरै दुःख पाउँछौ। अनि पुत्र पौत्र कलत्रकम सबै, अनि छोरा नाति दुलै सबैलाई दुःख कष्ट हुन्छ, सबैमा मूर्ख हुन्छन् तिनीहरू। त्यसकारण यस 3 वर्षमा पर्ने यस महिनामा हामीले हेलचक्राइ नगरिकन निष्काम भावले चाहिँ अनि यसको व्रत जप तप गर्नुपर्छ। अनि जसले यासाम मास गत शून्यो मन्नामा पुरुषोत्तमम भन्नुहुन्छ, उहाँले चाहिँ यो मेरो नामबाट भएको यो जो पुरुषोत्तम मास हो, जसले चाहिँ आराधना गर्छ, जसले चाहिँ गएर भगवानको मेरो नाम जसले लिन्छ अनि उसलाई चाहिँ गएर उसका भाइहरू पनि राम्रा हुन्छन्, पुत्र पनि राम्रा हुन्छन्, धन पनि प्राप्त हुन्छ, सुख पनि प्राप्त हुन्छ। तर जसले गर्दैन, जसले अपहेलना गर्छ, जसले निन्दा गर्छ, जसले त्यो बाटो समात्दैन, अनि त्यसलाई त स्वप्नमा पनि त्यस्ता कुराहरू प्राप्त गर्न दुर्लभ छ, त्यसले आफ्नो स्वप्नमा पनि ती कुराहरू प्राप्त गर्न सक्दैन। त्यसकारण सर्वात्मना सर्वै स्नान पूजया जपादिकम विशेषेण प्रकर्तव्यम दानम शक्त्यनुसारतः। के भन्नुहुन्छ भने त्यसकारण सबैले स्नान पूजा जप दानादिकम चाहिँ गएर आफ्नो शक्ति अनुसार सबैले गर्नुपर्दछ। यसलाई अपहेलना गर्नु हुँदैन। जो मान्छेले यो पुरुषोत्तम महिना भक्तिपूर्वक मलाई पूजा गर्छन् अनि त्यो मान्छे यो श्लोकमा धन दान यो श्लोकमा छन् जाने ऊ धनधान्यले परिपूर्ण भएको हुन्छ। आफ्ना छोरा नाति छोरा नात्रीकमा दुलै अथवा आफ्ना इष्ट कुटुम्ब सबैबाट चाहिँ गएर ऊ चाहिँ प्राप्त भएको हुन्छ र सबैलाई सँगसँगै लिएर गोलोक पुग्दछ। अबदेखि मेरो आज्ञाले सबैजना यो मेरो प्यारो अधिमास, सबभन्दा मेरो प्यारो भनेको अब यो अधिमास रहनेछ। यो मेरो अधिमा प्यारो अधिमासलाई जसले चाहिँ माया गरेर अनि यसलाई आधार बनाएर जसले उपासना गर्दछ अनि त्यसलाई कहिल्यै पनि कोही जानु पर्दैन, यो सिधै चाहिँ गएर मुक्ति पाउँदछन्। त्यसकारण हे विष्णु भगवान, अब तपाईँले यसलाई डोराएर तपाईँले उही वैकुण्ठ लोकमा लिएर जानुहोस् अनि त्यहाँ गएर त्यसलाई चाहिँ राख्नुहोस्। अब यसलाई कहिल्यै पनि अब कसैले तिरस्कार गर्न सक्दैन। अब यसको आधार बिना कसैको पनि गति हुने छैन। त्यसकारण यसलाई लिएर जानुहोस् भनिसकेपछि अनि भगवान नारदजीले नरनारायणले नारदजीलाई भन्नुहुन्छ, हेर्नुहोस् नारदजी, जब कृष्ण भगवानले त्यो भनिसकेपछि गरुडजी आफ्नो गरुड वाहनमा बसेर विष्णु भगवानले त्यो अधिमासलाई लिएर आफ्नो लोक वैकुण्ठमा जानुभयो। यही कुरा फेरि सुतजीले पनि विष्णुका आफ्ना ऋषिमुनिहरूलाई भन्नुभयो। र यसरी यी संवादहरू छैठौँ के सातौँ अध्यायमा समाप्त हुन्छन्। त्यसपछि अर्को प्रसङ्ग के कस्तो रहनेछ भन्ने कुरा हामीले फेरि भोलि अर्को अध्यायमा प्राप्त गर्नेछौँ। त्यसकारण यो अब यसले हामीलाई आज के बुझायो भने अधिमास भनेको असाध्यै महत्त्वपूर्ण महिना रहेछ। यो 3-3 वर्षमा एकपटक आउने महिना, त्यसैमा पनि हामीले एक महिना प्रभुमाथिलाई समय दिएर यस आदिमासलाई पवित्र आधार मानेर अनि यसैमा टेकेर यसैमाथि बसेर यसैलाई चाहिँ गएर मार्गदर्शक यसैको हात समातेर हामी प्रभुमा लीन हुन पाऊँ भन्ने आशयले हामीले कर्म गऱ्यौँ भने हाम्रो उद्धार हुन्छ भन्ने भावना यस सातौँ अध्यायले हामीलाई दियो। त्यसकारण हामी यसबाट कोही पनि नचुकौँ भन्दै यो आजको सातौँ अध्याय सकिएको कुरा सातौँ अध्यायबाट विश्राम लिन चाहन्छु। ओम अस्तु।